फिल्म निर्माता निर्देशक मनोज अधिकारीज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
Thank you.
जस्तो अहिले तपाईँले भर्खरै यहाँ स्क्रिप्ट कम्पिटिसनको जुन आयोजना गरेर एउटा नेपाली मुभीलाई स्क्रिप्टको खडेरीलाई चाहिँ मेटाउने एउटा प्रयत्न गर्नुभयो, यो चाहिँ कसरी तपाईँलाई यो कल्पना आयो कि अब मैले यस्तो गर्नुपर्छ, यो कस्तो कार्यक्रम आयोजना गर्नुपर्छ भनेर?
मैले प्रोग्राममा पनि यो कुरामा भनेको थिएँ। अब हामीले त्यही फिल्म क्षेत्रमा धेरै अगाडिदेखिको एकदम आबद्ध हुन मन थियो, अनि त्यस्तै कुराहरूमा फिल्म क्षेत्रकै साथीहरूबाट चाहिँ हामीले न्यू नेपाली सिनेमा भन्ने ब्लगको चाहिँ एउटा इनिसिएट गरेको थियौँ। अनि त्यही ग्रुपमा धेरै डिस्कसनहरू हुन्थ्यो नेपाली सिनेमाको क्वालिटीका कुराहरूमा। हामी टेक्नोलोजीमा धेरै प्रगति गर्न थालिसक्यौँ, अब डिजिटल सिनेमा आएपछि धेरै नै राम्रो भयो, तर हामीसँग अझै पनि स्क्रिप्ट राइटर चाहिँ राम्रो भएन, स्क्रिप्ट भएन हामीसँग भन्ने नै खडेरीको कुराहरू बढी आउँथे। त्यो भएर त्यस्तो छ भने किन त एउटा नगर्ने भन्ने हिसाबले चाहिँ हामीले स्टार्ट गरे हौँ होइन। यो प्रोग्रामको चाहिँ त्यसरी नै अब इन्डस्ट्रीलाई राम्रो स्क्रिप्ट राइटरहरूको कमी भएर चाहिरहेको कुरालाई चाहिँ दिनको लागि हामीले सानो कोसिसले केही हुन्छ कि त भनेर हाम्रो चाहिँ त्यसरी अब यो सोच चाहिँ त्यसरी आएको।
अब यो कार्यक्रमलाई हजुरले निरन्तरता दिनुहुन्छ?
अब थर्डसम्म आइयो होइन, अब अहिलेसम्म हेर्दाखेरि अब निरन्तरता गर्ने नै सोचमा हो, तर पनि सकेसम्म अरू नै संस्थाहरूबाट होइन, अलिकति विकास बोर्डबाट अथवा फिल्म सम्बन्धी निर्देशक समाजदेखि के के छन् अब यहाँ समाजदेखि कुनै संस्थाले इनिसिएट गरिदिए राम्रो हुन्थ्यो। अब सकेसम्म त्यो पहल रहनेछ। अब भएन चाहिँ केही भएन भने हामी स्टार्ट गर्न पनि सक्छौँ, तर सकेसम्म चाहिँ यस्तै संस्थाहरूसँग आबद्ध भएर प्रोभाब्ली हामी अर्को कम्पिटिसन फेरि गर्छौँ होला।
अब त्यस्ता संस्थाहरू जुन आधिकारिक रूपमा सरकारी संस्थाहरूबाट तपाईँहरूले जुन गर्न खोज्नु भएको छ, यतिको सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अब राम्रो काम हो होइन, फिल्म क्षेत्रलाई नै फाइदा हुने कुरा भएको कारणले गर्दा अब यसलाई चाहिँ कसैले डिनाइ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीलाई स्क्रिप्ट चाहिरहेको छ इन्डस्ट्रीलाई, इन्डस्ट्रीको प्रगतिको लागि राम्रो राम्रो स्क्रिप्टमा फिल्म बनाऊँ भन्ने नै छ। राम्रो स्क्रिप्ट नपाएर सिनेमा बनेन भन्ने छ होइन। अब स्टोरी एउटा पिच हुन्छ, त्यसमा राम्रोसँग स्क्रिप्टमा मेहनतै नगरिकन पनि फिल्महरू बनिरहेका छन् पछिल्लो समयमा, अनि त्यस्तो पनि भइरहेको स्थितिमा होइन। अब राम्रो राइटरहरू आएर होइन, राम्रो स्क्रिप्ट पाएर राम्रो सिनेमा बन्छ भने यसलाई चाहिँ डिनाइ गर्नुहुन्न जस्तो लाग्छ। हेरौँ के हुन्छ आगामी दिनमा।
आजको प्रोग्राम म्यानेजदेखि लिएर तपाईँले जुन एउटा प्रतिस्पर्धा गर्दाखेरि एउटा उपहारसम्म दिनुभयो, यो सम्मलाई खर्चको एउटा स्रोत चाहिँ कहाँबाट जुट्नुभयो?
यस्तो इन्डिभिजुअल लेभलबाट नै गरिराखेको अहिलेसम्म होइन। अब म आफूलाई पनि फिल्म बनाउन चाहिरहेको मान्छे, अनि यो इन्डिभिजुअल लेभलबाटै खर्च चाहिँ उ गरेर आएको छौँ। यसपालि चाहिँ हामीलाई हाम्रो बाबा एजुकेसन कन्सल्टेन्सी भन्नेले चाहिँ साथ दिनुभएको छ। यहाँभन्दा अघिल्लो चोटिहरूमा चाहिँ इन्डिभिजुअल नै थिएँ, अहिले चाहिँ साथ पाइयो, अनि त्यसले गर्दा पनि सजिलो भयो भनौँ।
जस्तो यो स्क्रिप्ट एउटा प्रतियोगिता हुँदाखेरि एउटा नयाँ राइटर आउने त्यतिकै सम्भावना भयो, यसले फिल्म क्षेत्रलाई चाहिँ खास फाइदा चाहिँ के गर्छ?
अब अहिले भने नि, अब स्क्रिप्ट भनेको त फिल्मको मेन जग हो होइन। त्यो जग राम्रो भएन भने घर राम्रो बन्दैन भने जस्तै फिल्म पनि राम्रो बन्दैन। अहिले तपाईँले वर्षमा 100वटा फिल्म बनिरहेको छन् होइन, प्रपरली राम्रोसँग स्क्रिप्टमा इन्भेस्टमेन्ट नभएरै बिग्रेको हो। अब पहिला अब फिल्मका कलाकारले चाहिँ धेरै पैसा लिन थाल्नुभयो, स्क्रिप्ट राइटरले चाहिँ अझै पनि पैसा पाइरहनु भएको छैन, मेहनत कम भइरहेको छ होइन। त्यसले गर्दा प्रोडक्ट नराम्रो भइरहेछन्, असफल फिल्म भइरहेछन्। वर्षमा 100वटा फिल्म बन्छ, 4-5वटाले मात्रै पैसा कमाउँछ भन्ने भइरहेछ। अब यस्तो स्थितिमा यस्तो नयाँ राइटरहरूले हामीसँग छैन भने त नयाँ कुरालाई लिनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि इन्डस्ट्रीलाई त अभियसली फाइदा हुन्छ होइन। र आज हामीले प्रोग्राममा पनि थुप्रै फिल्म मेकर साथीहरू आउनुभयो, अब उहाँहरूलाई पनि अब झकझकाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ है। हामीले चाहिँ नयाँ राइटरहरू केटाहरूको चाहिँ कन्सेप्ट सुनेर अब राम्रो छ मसँग कुरा होइन भनेर लिएर बनाउनको सट्टा होइन, नयाँ राइटर हो भनेर के अरे राम्रो कन्सेप्ट नै छैन, स्क्रिप्ट नै छैन, त्यसमा इन्भेस्टमेन्ट गर्नु भनेको त महान दाता के अरे बुद्धिमानी कुरा त होइन होइन। त्यो हिसाबले पनि मेरो विचारमा चाहिँ एकदम राम्रोसँग एक्सेप्टेन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नयाँ राइटरहरूलाई चाहिँ।
जस्तो नेपाल फिल्म इन्डस्ट्रीमा यस्ता धेरै प्रतियोगिताहरू हुन्छन् जो चाहिँ विवादरहित हुन सकेको पाउँदैनौँ। यसमा चाहिँ तपाईँहरूमा यो पनि भोलि विवाद नहुन सक्ने अथवा कसैले शङ्का गर्ने आधार पनि हुन सक्ला, यसमा चाहिँ तपाईँहरूले कसरी बुद्धिमत्ता आफूलाई प्रयोग गर्नुभएको छ?
होइन, अब यो त हामीले एकदम ओपन, यो त अब हाम्रो फिल्म इन्डस्ट्रीमा भएको अब भन्नुभएको जस्तो अवार्डमा भएको जस्तो चिनेको मान्छेलाई गरे होइन, होइन? 150जना मान्छे कहाँबाट कता कता पठाउनु भयो हामीलाई अब थाहा छैन। अब कति विदेशबाट आए, इभन एउटा विदेशी साथीले पनि पार्टिसिपेट गरेको थियो, ऊ चाहिँ नेपालीसँग कनेक्टेड मान्छे। अनि अब यहाँ नेपालबाट आए होइन, अब सबैबाट यसरी आएको स्क्रिप्टहरू हामी चिन्दैनौँ। अब हाम्रो जुरी पनि अहिले चाहिँ युएस बस्नुहुन्छ, म अस्ट्रेलिया बस्छु, हामीसँग कनेक्सनै छैन भनेपछि अब कसैलाई विनर बनाउने त्यसरी त हुने कुरै हुँदै भएन होइन। यो ओपनली हामीले गरेको हो, कसैलाई चिनेको पनि छैनौँ। अब यो अनलाइनबाट भएको कम्पिटिसन हो, त्यो कारणले चाहिँ छैन। अब त्यस्तो हुन्छ जस्तो त्यस किसिमको कुरा आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो फिल्म क्षेत्रमा यो एउटा स्क्रिप्ट राइटिङ प्रतियोगिता एउटा स्वच्छ छवि र स्वच्छ प्रतिस्पर्धीको रूपमा अब सबैले बुझ्दा फरक नपर्ला।
एकदम एकदम यो एकदम केही ऊ छैन, अब एकदम स्वच्छ हो। अनि अब सबैजनालाई चाहिँ हामीले राम्रोसँग सबै स्क्रिप्टहरू राम्रोसँग पढेर मेहनत गरेर, पढ्नलाई पनि टाइम लाग्छ नि त होइन, त्यत्रो अब 110 पेजको स्क्रिप्टहरू हुन्छन्, सबै पढेर राम्रो तरिकाले नै हामीले गरेको।
हस्, डाँफे टेलिभिजनमा यहाँले एउटा महत्त्वपूर्ण भनाइ राखिदिनु भयो र नेपाली फिल्म इन्डस्ट्रीमा खडेरी परेको स्क्रिप्टको लागि तपाईँले नयाँ नयाँ राइटरहरूलाई यसरी ल्याएर राखिदिनु भयो। यहाँको अझ प्रगतिको कामना गर्दछौँ। डाँफे टेलिभिजन र धन्यवाद पनि व्यक्त गर्दछौँ।
धन्यवाद तपाईँलाई यो बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।